लोकसेवा विशेष च्यानलमा यहाँहरूलाई स्वागत छ। चैत महिनाको युवामञ्च मासिकमा प्रकाशित महत्त्वपूर्ण वस्तुगत प्रश्न र उत्तरहरू लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। पहिलो प्रश्नबाटै सुरु गर्छु। राष्ट्रिय योजना आयोग र राष्ट्रसङ्घीय विकास कार्यक्रम UNDP द्वारा तयार पारी सार्वजनिक गरिएको प्रतिवेदन अनुसार नेपालको मानव विकास सूचकाङ्क कति रहेको छ? 0.587%। अमेरिकाको राष्ट्रपति पदमा विजय हुन सफल डेमोक्रेटिक पार्टीका उम्मेदवार को हुनुहुन्छ? जो बाइडेन। हाल जो बाइडेन चाहिँ अमेरिकाको राष्ट्रपति हुनुहुन्छ। उहाँ सम्बन्धी थप केही जानकारी परीक्षाको लागि महत्त्वपूर्ण पनि हुन सक्छ। सन् 2020 नोभेम्बर 3 मा सम्पन्न निर्वाचनमा जो बाइडेनले चाहिँ 306 इलेक्टोरल मत प्राप्त गरी रिपब्लिकन पार्टीका उम्मेदवार डोनाल्ड ट्रम्पलाई पराजित गर्नुभएको थियो। पराजित गरेर विजयी हुनुभएको थियो। विपक्षी उम्मेदवार, उहाँको निकटतम प्रतिद्वन्द्वी उम्मेदवार डोनाल्ड ट्रम्पले चाहिँ 232 इलेक्टोरल मत प्राप्त गर्नुभएको थियो। त्यस्तै गरी कुल इलेक्टोरल मत 538 रहेकोमा जितका लागि 270 मत आवश्यक पर्ने थियो। त्यसमध्ये जो बाइडेन हाल अमेरिकाको राष्ट्रपतिले चाहिँ 306 इलेक्टोरल मत प्राप्त गर्नुभएको थियो। त्यस्तै गरी उपराष्ट्रपति पदमा कमला ह्यारिसले विजय हासिल गर्नुभएको थियो। उहाँ चाहिँ अमेरिकी राजनीतिक इतिहासको पहिलो अश्वेत महिला उपराष्ट्रपति बन्नुभएको थियो। नेपालमा खुलेको पहिलो प्रादेशिक विश्वविद्यालय कुन हो? गण्डकी विश्वविद्यालय। त्यस्तै गरी क्षेत्रफलका आधारमा सबैभन्दा ठुलो गाउँपालिका हुम्लाको नामखा, जुन चाहिँ 2419.64 वर्ग किलोमिटर हो भने सबैभन्दा सानो गाउँपालिका कुन हो? परवानीपुर बारा, जुन चाहिँ मात्र 15.48 वर्ग किलोमिटर रहेको छ। गाउँपालिकाहरू सम्बन्धी थप केही जानकारी, यो पनि परीक्षाको लागि महत्त्वपूर्ण हुन सक्छ। क्षेत्रफलका आधारमा सबैभन्दा ठुलो 5 गाउँपालिकाहरू यहाँ दिएको छ। ठुलो 5 गाउँपालिकामा चाहिँ पहिलो गाउँपालिका नामखा जुन हुम्लामा रहेको छ। त्यस्तै गरी मुगु मकार मारुङ जुन मुगुमा रहेको छ। त्यस्तै गरी फाक्ताङलुङ, ताप्लेजुङ, चुमनुब्री गोर्खा र खुम्बु पासाङलामु सोलुखुम्बु जिल्लामा रहेको छ। त्यस्तै गरी क्षेत्रफलका आधारमा सबैभन्दा साना 5 गाउँपालिकाहरू चाहिँ परवानीपुर बारा, दोस्रोमा यमुनामाई रौतहट, दुर्गा भगवती रौतहट, विश्रामपुर बारा र प्रसौनी बारा नै रहेको छ। पाँचवटा साना गाउँपालिकाहरूमध्ये 3वटा गाउँपालिका त बारा जिल्लामै पर्दछ, दुईटा रौतहट गरेर जम्मा 5वटा गाउँपालिकाहरू सबैभन्दा सानो क्रमशः परवानीपुर, यमुनामाई, दुर्गा भगवती, विश्रामपुर र प्रसौनी रहेको छ। त्यसैगरी क्षेत्रफलका आधारमा सबैभन्दा ठुलो नगरपालिका कुन हो? शीतगङ्गा, जुन चाहिँ अर्घाखाँची जिल्लामा पर्दछ। यसको क्षेत्रफल चाहिँ 610.43 वर्ग किलोमिटर रहेको छ। क्षेत्रफलका आधारमा सबैभन्दा ठुला 5 नगरपालिकाहरू यहाँ दिएको छ। पहिलो चाहिँ शीतगङ्गा जुन अर्घाखाँचीमा पर्दछ, दोस्रो 8 बिस्कोट रुकुम, तेस्रो त्रियुगा उदयपुर, चौथो सोलु दुधकुण्ड सोलुखुम्बु र कमलामाई सिन्धुली रहेका छन्। त्यस्तै गरी क्षेत्रफलका आधारमा सबैभन्दा साना 5 नगरपालिका चाहिँ क्रमशः भक्तपुर जिल्ला, किर्तिपुर नगरपालिका काठमाडौँ जिल्ला, त्यस्तै गरी टोखा नगरपालिका काठमाडौँ जिल्ला नै र गौर रौतहट जिल्लामा अवस्थित रहेको छ। मैले यसलाई पुनः दोहोऱ्याएँ। क्षेत्रफलका आधारमा सबैभन्दा ठुला 5 नगरपालिका क्रमशः 1 नम्बर शीतगङ्गा अर्घाखाँची, 2 नम्बर 8 बिस्कोट रुकुम, तेस्रो त्रियुगा उदयपुर, चौथो सोलु दुधकुण्ड सोलुखुम्बु र कमलामाई सिन्धुली, जुन चाहिँ 5 ठुला नगरपालिकाहरू रहेका छन्। त्यसै गरी सबैभन्दा साना 5 नगरपालिका चाहिँ भक्तपुर नगरपालिका भक्तपुर, किर्तिपुर नगरपालिका काठमाडौँ जिल्ला, त्यस्तै गरी टोखा नगरपालिका काठमाडौँ र गौर रौतहट रहेका छन्। त्यस्तै गरी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र बङ्गलादेशका प्रधानमन्त्री शेख हसिना वाजिद बीच ऊर्जा क्षेत्रमा नेपालसँग सहकार्य गर्ने सहमति कहिले भएको थियो? सन् 2020 डिसेम्बर 17। 7 नम्बर, नेपाल सरकारले सञ्चार र सूचना प्रविधिको टेवा हात हातमै सरकारी सेवा भन्ने नाराका साथ नागरिक एपको शुभारम्भ कहिले गरेको हो? विक्रम सम्वत 2077 माघ 2 गते। 8 नम्बर, नेपालको संविधानलाई सगरमाथामा कहिले पुर्याएको हो? विक्रम सम्वत 2073 जेठ 8। 9 नम्बर, नेपालमा किसान आयोगको गठन गर्ने निर्णय कहिले भएको हो?
2073 माघ 6। 10 नम्बर, नेपालमा सर्वप्रथम DNA परीक्षण गरिएको वनस्पति कुन हो? चिराइतो। 11 नम्बर, नेपालमा जापानिज इन्सेफलाइटिस विरुद्धको खोप लगाउन कहिलेदेखि थालिएको हो? सन् 2004। 12 नम्बर, लिम्बू भाषा कुन लिपिमा लेखिन्छ? सिरिजङ्गा। सिरिजङ्गा लिपिको आविष्कार चाहिँ तेअङ्सी चिरिजङ्गाबाट भएको हो। उहाँको जन्म 1760को दशकमा ताप्लेजुङ जिल्लाको तल्लेक भन्ने ठाउँमा भएको थियो। 13 नम्बर, हाल नेपालमा बोलिने भाषाको सङ्ख्या कति पुगेको छ? 131। राष्ट्रिय जनगणना 2068 अनुसार 123 भाषा। हाल नेपालमा बोलिने भाषाको सङ्ख्या कति पुगेको छ? 131। राष्ट्रिय जनगणना 2068 अनुसार 123 भाषा। भाषा आयोगको 2075-76 को प्रतिवेदन अनुसार थप भएका 6 भाषा र आयोगकै 2076-70 को प्रतिवेदन अनुसार 2 भाषा समेत गरी 131 भाषा रहेका छन्। हाल नेपालमा बोलिने भाषाहरूको सङ्ख्या चाहिँ 131 रहेको छ। 14 नम्बर, सरकारले कारागारलाई कति प्रकारमा वर्गीकरण गर्ने तयारी गरेको छ? 4 प्रकार: खुला कारागार, प्रदेश कारागार, विशेष कारागार र सङ्घीय कारागार। 15 नम्बर, सवारी साधनको इम्बोस्ड नम्बर प्लेट कहिलेदेखि लागू भएको हो? 2074 भदौ 5। 16 नम्बर, निकृष्ट बालश्रम मुक्त घोषणा हुने देशकै पहिलो नगर कुन हो? हेटौँडा उपमहानगरपालिका। सरकारले नेपाल इमिग्रेसन नामक एप्स कहिले सार्वजनिक गरेको हो? 2074 असार 19। 18 नम्बर, पातल भुमेश्वर गुफा कहाँ पर्दछ? बैतडी। 19 नम्बर, काठमाडौँ उपत्यकामा हर्न निषेध नो हर्न क्षेत्र सम्बन्धी व्यवस्था कहिलेदेखि भएको हो? 2074 वैशाख 1। नेपालको पहिलो महिला प्रधान न्यायाधीश को हुन्? सुशीला कार्की। नेपालमा पहिलो पटक फरक रक्त समूह भएका व्यक्तिबीच मृगौला प्रत्यारोपण कहिले भएको हो? विक्रमसम्म 2073 चैत 9, जुन चाहिँ शिक्षण अस्पताल महाराजगञ्जमा भएको थियो, टिचिङ हस्पिटल महाराजगञ्जमा भएको थियो। 22 नम्बर, आधुनिक नेपालको राजधानी काठमाडौँलाई कहिले घोषणा गरिएको हो? 1826, विक्रमसम्मत 1826 चैत 10। बिस्केट जात्रा र महाकाली नाच कहाँ प्रचलित नाच हुन्? कुन जिल्लामा प्रचलित नाच हुन्? भक्तपुर। पोखरामा बुद्ध सङ्ग्रहालय कहिलेदेखि सञ्चालन भएको हो? विक्रमसम्मत 2071 पुस 16। त्यस्तै गरी नेपालको प्रदेशसभा कति सदनात्मक हुने व्यवस्था छ? एक सदनात्मक। कुनै विदेशी नागरिकले नेपालीलाई धर्मपुत्र वा धर्मपुत्री राख्दा उमेरमा कति वर्षको अन्तर हुनुपर्ने प्रावधान छ? 30 वर्ष। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको स्थापना कहिले भएको हो? 2068 साउन 20। राष्ट्रिय बीमा संस्थानले व्यावसायिक कारोबारको थालनी कहिलेदेखि गरेको हो? 2024 फागुन 11। त्यस्तै गरी राष्ट्रिय महिला आयोगद्वारा निशुल्क हेल्पलाइन सेवा खबर गरौँ 1145 1145 कहिलेदेखि सञ्चालन गरिएको हो? विक्रमसम्म 2074 मङ्सिर 25। 32 नम्बर, आन्तरिक राजस्व विभागले केन्द्रीय बीजक प्रणालीको सुरुवात कहिलेदेखि गरेको हो? 2074 मङ्सिर 1। त्यस्तै गरी आसियानको 37औं शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? सन् 2020 नोभेम्बर 11 देखि 15 हनोई भियतनाममा चाहिँ आसियानको 37औं शिखर सम्मेलन भएको थियो। यस संस्थाको आसियानको चाहिँ 36औं सम्मेलन पनि हनोईमा नै सम्पन्न भएको थियो। 38औं र 39औं सम्मेलन ब्रुनाईको बन्दर सेरी बेगवानमा हुने भएको छ। 34 नम्बर, उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटोको स्थापना कहिले भएको हो? सन् 1949 अप्रिल 4। त्यस्तै गरी 35 नम्बर, चीनले मङ्गल ग्रह अध्ययनका लागि पठाएको यान कुन हो? तियानमेन 1। 36 नम्बर, अन्तरिक्षमा सबैभन्दा बढी समय बिताउने महिला को हुन्? क्रिस्टिना कोच, अमेरिकी इन्जिनियर। उहाँ चाहिँ अमेरिकी इन्जिनियर हुनुहुन्छ। उहाँले चाहिँ सबैभन्दा बढी समय अन्तरिक्षमा बिताउनु भएको थियो, क्रिस्टिना कोच। 37 नम्बर, कोरोना भाइरस सङ्क्रमण दरलाई कम गर्न गो फर जिरो पोलिसी कार्यान्वयन गर्ने राष्ट्र कुन हो? अस्ट्रेलिया। 38 नम्बर, वर्ल्ड इकोनोमिक फोरम 2021 कुन देशमा आयोजना गरिएको छ? सिङ्गापुर। 39 नम्बर, आतङ्कवादलाई सहयोग गर्ने राष्ट्रको सूचीबाट सुडानलाई कहिले हटाइएको हो? सन् 2020 नोभेम्बर 9। त्यस्तै गरी 40 नम्बर, संयुक्त राष्ट्र सङ्घद्वारा कुन दिनलाई महामारी तयारी दिनका रूपमा मनाउने निर्णय गरिएको छ? डिसेम्बर 27। त्यस्तै गरी 41 नम्बर, जर्मन चान्सलर एन्जेला मर्केलको नेतृत्वमा रहेको गठबन्धन CDUले नयाँ नेतृत्वका लागि कसलाई चयन गर्यो? अर्मिन लास्चेत। लास्चेतलाई मर्केलको निकट सहयोगी र बहुसांस्कृतिकताको रक्षकका रूपमा हेर्ने गरिएको छ। 42 नम्बर, विश्वको पहिलो महिला प्रधानमन्त्री को हुन्? सिरिमाओ बन्दरनायके। उहाँ चाहिँ श्रीलङ्काको हुनुहुन्छ। 43 नम्बर, सबैभन्दा छोटो समयमा विश्वका सातवटै महादेशको यात्रा गरेर विश्व कीर्तिमान कायम गर्न सफल महिला को हुनुहुन्छ? डाक्टर ख्वाला अल रोमाइथी, उहाँ चाहिँ युएईको हुनुहुन्छ। त्यस्तै गरी 44 नम्बर, हिरोसिमामा बम आक्रमण पश्चात त्यस स्थानको भ्रमण गर्ने पहिलो अमेरिकी राष्ट्रपति को हुन्? Barack Obama. 45 number, चीनमा एक सन्तान नीतिको व्यवस्था कहिलेदेखि खारेज गरिएको हो? सन् 2016 जनवरी 1। 46 नम्बर, ग्रिन क्रस इन्टरनेसनलको संस्थापक अध्यक्ष को हुन्? Mikhail Gorbachev. 47 number, संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम UNDP द्वारा विक्रमसम्म 2077 पुस 1 मा सार्वजनिक मानव विकास प्रतिवेदन 2020 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? 142औँ। 48 नम्बर, सन् 2021 जनवरी 1 देखि 2022 डिसेम्बर 31 सम्मको अवधिका लागि युएनओ सुरक्षा परिषदमा अस्थायी सदस्यको रूपमा चयन हुन सफल राष्ट्र कुन कुन हुन्? भारत, मेक्सिको, आयरल्यान्ड, नर्वे र केन्या। विश्वमा बाघ पाइने 13 देशमध्ये पछिल्लो समय कुन कुन देशमा बाघ भेटिन छाडेको छ? म्यानमार, कम्बोडिया र लाओस। त्यस्तै गरी 50 नम्बर, कामका लागि धेरै नागरिक विदेश जाने कुल जनसङ्ख्याको अनुपातमा मुलुक कुन हो? लेबनान। 51 नम्बर, आफ्नो बुद्धि नै आफ्नो गुरु हो भन्ने विचार कसको हो? सेक्सपियर। 52 नम्बर, नेपाल प्रज्ञा प्रतिष्ठानले सन् 2077 मा नेपाल प्रज्ञालङ्कार पुरस्कार कसलाई प्रदान गर्यो? चिनिया प्रोफेसर वाङ हङ वेई। 53 नम्बर, नवीकरणीय ऊर्जाको विश्वव्यापी रूपमा व्यापक प्रयोग र दिगो उपयोग गर्ने उद्देश्यका साथ इन्टरनेसनल रिन्युएबल इनर्जी एजेन्सी आइरेनाको स्थापना कहिले भएको? सन् 2009 जनवरी 29। 54 नम्बर, शिक्षा क्षेत्रका दधिची भनेर कसलाई चिनिन्छ? शङ्करदेव पन्त। त्यस्तै गरी महाहन्ट अपरेसन केसँग सम्बन्धित छ? दुर्लभ वन्यजन्तु र वनस्पतिको संरक्षण। 56 नम्बर, विष्णुका 10 अवतार के के हुन्? मत्स्य, कुर्म, वराह, नरसिंह, वामन, परशुराम, राम, कृष्ण, बुद्ध र कल्की। त्यस्तै गरी 57 नम्बर, नेपाली पत्रकारहरूको अन्तर्राष्ट्रिय सञ्जाल इन्जाद्वारा स्थापना गरिएको खोजी पत्रकारिता पुरस्कार 2020 कसलाई प्रदान गरियो? टपेन्द्र कार्की, नागरिक दैनिक र सुशील पन्त, लोकान्तर.com। 58 नम्बर, विश्वका 100 उत्कृष्ट नर्स तथा मिडवाइफको सूचीमा पर्न सफल नेपालका 4 स्वास्थ्यकर्मी को को हुन्? नर्स दुर्गा सापकोटा, सुषमा योन्जन एवं मिडवाइफ प्रशंसा बुढा लामा र रुक्मिणी त्रिपाठी। त्यसै गरी 59 नम्बर, एसियाली खेलकुद प्रतियोगितामा लगातार पदक जित्न सफल नेपाली खेलाडी को हुन्? दीपक विष्ट। उहाँले चाहिँ 14औं र 15औं एसियाडमा काँस्य पदक जित्दै दुई प्रतियोगितामा लगातार पदक जित्ने एक मात्र नेपाली खेलाडी बन्नुभएको थियो। 60 नम्बर, विक्रमसम्म 2077 माघ 1 मा मनाएको राष्ट्रिय योग दिवसको नारा के के थियो? गरौँ योग डटेर, कोभिड जान्छ हटेर। त्यस्तै गरी 61 नम्बर, सामाजिक सुरक्षा दिवस 2077 को नारा के हो? असल श्रम सम्बन्धको आधारमा सामाजिक सुरक्षा र रोजगार। 62 नम्बर, ग्रीष्मयाममा समुद्रबाट जमिनतर्फ र हिउँदयाममा जमिनबाट समुद्रतर्फ बहने वायु कुन हो? मनसुनी वायु। 63 नम्बर, फोर्ब्सद्वारा हालै प्रकाशित 100 शक्तिशाली महिलाको सूचीको शीर्ष स्थानमा पर्न सफल महिला को हुनुहुन्छ? German chancellor Angela Merkel. हस्त, धन्यवाद। यी सामग्रीहरू मैले चैत महिनामा प्रकाशित युवामञ्च मासिकबाट लिएको थिएँ र यसको प्रस्तुतकर्ता सङ्कलनकर्ता टङ्क केसी हुनुहुन्थ्यो। धन्यवाद।